ओम श्री गणेशाय नमः। आज कुन राशिलाई राम्रो रहेको छ, कुन राशिलाई नराम्रो रहेको छ, के गर्दाखेरि सफलता मिल्न सक्छ भन्ने विषयमा हामी 12 वटा राशिको चर्चा गर्नेछौँ। हजुरहरूले आफ्नो राशिफल हेर्ने सुन्ने पुरै प्रयास गर्नुहोला। आजै दुई राशिहरूको सवारी साधनबाट दुर्घटना हुन सक्छ। कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सधैँ राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा। शुभ मंगलाचरण मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। साउन महिना पनि सुरु भएको छ। अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। हजुरहरूले पञ्चाङ्ग मात्र सुन्नुभयो भने पनि हजुरहरूले गङ्गा स्नान गरेको जस्तो पुण्य फल प्राप्त गर्नुहुन्छ। अब ध्यान दिएर सुन्नुहोस्। आज मिति विक्रम सम्वत 2021 साल साउन महिनाको 2 गते, तदनुसार इस्वी सम्वत 2024 जुलाई 17 तारिक रहेको छ। वेडनेसडे अर्थात् बुधबार। आज हरिशयनी एकादशी व्रत साथै तुलसी रोप्ने दिन पनि रहेको छ। आज चतुर्मास व्रत आरम्भ पनि रहेको छ। आज असार महिनाको शुक्ल पक्ष एकादशी तिथि रहेको छ भने अनुराधा नक्षत्र वाणिज्यकरण शुभ योग रहेको छ। काठमाडौँ नेपालको समयअनुसार आज बिहान सूर्योदय 5:19 छ भने साँझ सूर्यास्त 7 बजे रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि वृश्चिक राशिका बच्चा जन्मिनेछन्। अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गर्दैछौँ हामी आजको शुभ समय र अशुभ समयको बारेमा। आज साउन महिनाको 2 गते विशेष काम गर्ने राम्रो समय बिहानको 6:38 देखि बिहानको 6:58 सम्म रहेको छ। यो समयमा हजुरहरूले जुनसुकै मंगल कार्यहरू गर्न सक्नुहुनेछ। यो समयमा गरेको कार्यहरूले पछिसम्म लाभ दिनेछन्। व्यापार व्यवसाय गर्नेहरूलाई पनि यो समय अत्युत्तम रहेको छ। अब कुरा गरौँ राहुकाल अर्थात् अशुभ समयको बारेमा। बिहानको 7:02 देखि बिहानको 8:45 सम्म रहेको छ। यो समयमा एकदम सावधान रहनुहोला। यो समयमा हजुरहरूले मंगल कार्यहरू नगर्नुहोला। यो समयमा गरेको कार्यहरू एकदम व्यर्थ हुनेछन्। त्यसर्थ यो समयलाई ध्यान दिनुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छ, त्यो सुन्नुभयो भने पनि हजुरहरूको समस्या सावधान हुन सक्छ। अब हजुरहरूको धेरै समय खेर नफालिकन आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब हामी राशिफलतर्फ लागौँ। मेष राशि हुने मानवहरूको लागि आज केही नयाँ काम थाल्ने समय छ। धार्मिक एवं सामाजिक काममा सहभागी हुनाले मन रमाउनेछ। आज तपाईँले सोचेका काम पुरा भई सुखको अनुभव हुने दिन्छ। साथै रुपैयाँ पैसाको कारोबारबाट पनि राम्रो लाभ लिन सकिनेछ। परिवारजनको साथले पनि नयाँ आशा पलाउनेछ। आज दाम्पत्य जीवन सुखमा रमाउने समय छ। वृष राशि हुने मानवहरूको लागि आज साथीभाइसित बसेर छलफल र वार्तालाप हुनेछ र कुराकानीले धन लाभको बाटो पत्ता लाग्नेछ। नसोचेको ठाउँबाट आकस्मिक लाभ हुन सक्छ, तर पनि परिवारमा भने सामान्य विवाद होला। आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना देखिन्छ। खानपानमा सतर्कता अपनाउनेहरूलाई विशेष राम्रो हुनेछ। मिथुन राशि हुने मानवहरूको लागि आज गरेका कामहरूमा बाधा आउनुको साथै आर्थिक हानि हुनेछ। रोगको कारणले धनको पनि नाश होला। आज तपाईँको अल्छीपनले सताउला। शरीरमा रोग लाग्नाले धनको पनि क्षति होला। पेटको खराबीले स्वास्थ्य कमजोर बनाउनुका साथै काममा ढिला सुस्ती हुन सक्छ। खानपानमा विचार पुर्याउनुहोला। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। कर्कट राशि हुने मानवहरूको लागि आज आर्थिक पक्षमा सफलता मिल्नुको साथै मिल्ने साथीसँगको भेटघाटले मन रमाउनेछ। प्रशस्त पैसाको कारोबार होला। परिश्रम अनुसार उपलब्धि राम्रो पाइएला। रोकिएका काम फेरि सुरु गर्नुभयो भने राम्रो हुनेछ। पाहुनाको आगमन हुने दिन्छ। तपाईँको बुद्धिको सही प्रयोग भई चिताएका काममा सफलता पाइने योग छ। अन्नको पनि लाभ होला। सिंह राशि हुने मानवहरूको लागि आज परिश्रम गर्न सके कतिखेर जाँदैन। अर्थलाभ र प्रगतिको प्रशस्त सम्भावना छ। यात्रा पनि होला। आज चिताएको काममा सफलता पाइनेछ। धनलाभ पनि हुने दिन्छ। कसैबाट समर्थन पनि पाइएला। धनको लाभ अर्थात् रुपैयाँ पैसा कमाइनेछ। पुरानो साथीसँगको भेटघाटले मन रमाउनेछ। कन्या राशि हुने मानवहरूको लागि आज अनौठो र लाभदायक यात्राको सम्भावना छ। सरसामान बिग्रेर दुःख पनि पाइएला। परिवारमा हल्का विवाद हुन सक्छ। शरीरमा सामान्य रोगले सताउला, तर पनि सामाजिक सम्मान भन्ने पाउने समय छ। आज रमाइलो यात्राको योग पनि रहेको छ। तुला राशि हुने मानवहरूको लागि आज सोचे अनुसार काम नहुने र बढी खर्चले गर्दा मनमा शान्ति मिल्ने छैन। आर्थिक पक्ष खासै राम्रो छैन। नसोचेको अनि बेकारको क्षेत्रमा पैसा खर्च हुनेछ। सावधान रहनुहोला। आज तपाईँलाई सामान्य रोगले सताउला, सचेत रहनुहोला। साथै भौतिक सरसामानको पनि क्षति हुने दिन्छ।
भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला, हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज प्रेम प्रसङ्गको बिग्रेको सम्बन्धमा केही सुधार आए पनि मानसिक तनाव होला। सोचेको काम पुरा नहुन सक्छ। बिहानी पख सुखको अनुभव भए पनि बेलुकी पख काम गर्नमा मन नलाग्न सक्छ। बन्दैन भनेको काम पनि तपाईँको धेरै प्रयासमा बन्ने दिन्छ। आज आफन्तको सहयोग पनि प्राप्त हुनेछ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज शत्रु र रोगलाई पन्छ्याउने उचित समय छ, प्रयास गर्नुहोला। पढाइमा भने आज खासै प्रगति नहोला। आजको दिन तपाईँको पैसा कमाउने योग रहेको छ। नचिताएको ठाउँबाट आम्दानी हुने दिन छ। आज आम्दानीका प्रशस्त बाटोहरू पत्ता लाग्नेछ। व्यापार व्यवसायमा राम्रै आम्दानी हुनेछ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज गरेका कामहरू सफल हुनेछन् भने अधुरा कामहरू पनि बन्नेछन्। पैसा भने अनायासै खर्च होला। आज कुनै नयाँ कामको थालनी गर्नु भएमा राम्रो हुनेछ। परिवारमा आर्थिक समस्याले पनि सताउनेछ। काम गर्न जागर आउनाले धनको लाभ होला। सन्तान पक्षबाट सुखको अनुभूति पनि हुनेछ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज झैझगडाको सम्भावना छ। मनमा डरले पनि डेरा जमाउनेछ। सावधान रहेर काम गर्नुहोला। तपाईँलाई आज अनावश्यक रूपमा डर लाग्न सक्छ, सतर्क रहनुहोला। कसैसँग हल्का मनमुटाव पनि होला। विचार बढाउने समयमा मनमा चिन्ता बढ्ने योग छ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज केहीले सम्मान गर्नेछन् भने केहीले अनावश्यक डर देखाउने किसिमको मिश्रित समय छ। तपाईँले आज कसैबाट आधार पाउने दिन छ, तर पनि जागिरमा भने खासै मन नजाला। मान सम्मान र धन पाउने योग रहेको छ। नोकरी तथा राजनीतिमा आफ्नो अधिकार बढाउन सकिनेछ। आज मेष र तुला राशिलाई एकदम राम्रो रहेको छ। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधेश्याम।